फेरि डिले भयो अरे। हाम्रो 4 बजेको थियो, 5 बजे पुगेको थियो, फेरि अहिले आधी घन्टा डिले भन्नुभएको छ। अनि त्यसपछि फेरि कति बढ्छ। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आफ्टर लङ टाइम साथीहरू म फेरि आइसकेँ होइन, अनि अलि धेरै ग्याप भइसक्यो अनि हजुरहरूलाई पनि मेरो याद आइरह होला, मलाई पनि हजुरहरूको याद धेरै नै आइरहेको छ साथीहरू। अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि म चाहिँ एकदमै ठिक छु। अनि फेरि साथीहरू अहिले चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु। अनि आजको भ्लग भनेको चाहिँ आज म काठमाडौँदेखि चाहिँ घर जाँदैछु, घर प्लस माइत। तपाईँहरूलाई थाहा नै होला, जो जसले मेरो पहिला नै भ्लग हेर्नुभएको छ उहाँहरूलाई थाहा नै होला कि मेरो घर र माइत एकै ठाउँमा हो भनेर होइन। अनि म त्यही भएर आज चाहिँ काठमाडौँदेखि जाँदैछु। निस्केको साथीहरू तपाईँ इन्टर भइसक्यो। अनि निस्केकै झोला सोला झम्टो बोकेर। अनि यहाँ छ मेरो स्कुटी। My God, मेरो साथीहरू निस्केको, म चाहिँ जाँदैछु ड्राइभमा।
आउट अफ कन्ट्री जानुहुन्छ?
हजुर होइन होइन, डोमेस्टिक हो हजुर। कति धेरै लाइन हो आज। आम्मामा, मान्छेहरू किन धेरै यत्तिकै बसिरहेको छन् हेर्नु त। यहाँनिर भित्र के भइरहेको छ देखाउँछु। अब लगेज चाहिँ मैले चाहिँ टिकट लिएँ, म भित्र त आइसकेँ होइन, तर फेरि डिले भयो अरे। हाम्रो 4 बजेको थियो, 5 बजे पुगेको थियो, फेरि अहिले आधी घन्टा डिले भन्नुभएको छ। अनि त्यसपछि फेरि कति बढ्छ थाहा छैन। अहिले चाहिँ जे होस् म भित्र आइसकेको छु बोर्डिङ पास गरेर। त्यही हो साथीहरू, अब यसो खाली ठाउँ हेरेर बस्नु पऱ्यो। वेट गरिरहेको साथीहरू, अहिले चाहिँ हामी यत्तिकै वेट गर्दै बसिरहेको छौँ। अनि टाइम त त्यही नै भएको छ, अहिले टाइमहरू केही चेन्ज भएको छैन। अहिले चाहिँ 5:45मा पुगेको छ। अनि अब चाहिँ आउँछ भन्नुभएको छ, आउँछ होला। अनि त्यसपछि अरू चाहिँ तपाईँहरूलाई मैले देखाउँछु। अब अहिले फेरि चेन्ज भएर 7:20को भएको छ। टाइम बढेको बढेछ, घटेको छैन। अब यसपछि पनि अझ बढ्यो भने के गर्ने? ए भगवान्। अनि कहिले कहिले त्यही भएन, एक त कहिले कहिले त इमर्जेन्सी पनि हुन्छ नि होइन।
कसरी जानु घर?
अनि त्यस्तो बेलामा कति गाह्रो हुन्छ भन, काम छैन। मान्छेहरू यहाँ हेर्नु न, सबैजना रिसाएर यहाँ। अब के गर्नु त्यो रिसाएर।
A few moments later.
ए साथीहरू, हैरान बनाइसक्यो यात्री एयरलाइन्सले। अघि भर्खर भन्छ होइन, अनि अब चाहिँ हुन्छ भन्छ होइन, फेरि अहिले चाहिँ नाइ अरे, फेरि वेट गर्नु भनिरहनु भएको छ। के चाहिँ भन्नुभएको उहाँले, मैले चाहिँ केही कुरा बुझिरहेको छैन। अनि मान्छेहरू चाहिँ यहाँ पुरा लफडा गरेर छन् साथीहरू। अब म त केही गर्दिनँ, म त यसरी हेर्ने हाँस्ने काम हो भाइ। तर रिस उठिरहेको छ मलाई चाहिँ, अलिअलि यति यति चाहिँ उठिरहेको छ। अब केही छैन, अब घर चाहिँ पुग्नु पर्यो, जसरी भए नि उज्यालो हुनु पर्यो भनेको, रात चाहिँ परि नै भइहाल्यो। यस्तै हो साथीहरू, अब कुरिरहेको छु होइन। के विधि हेपेको होला यो धनगढीवालालाई, सबैको गइसकेको छ, हाम्रै धनगढीवालाको गएको छैन।
धनगढीमा मात्रै पानी परेको छ, अरू सब ठाउँको स्काई क्लियर छ है।
त्यही कुरा आइरहेछ होइन। अब के गर्नु साथीहरू, गाह्रो छ, सबै गइरहेको छ। हजुर
यो आएपछि भने लग्यो भइहाल्यो।
अब लगे त भइहाल्यो कि, फेरि राति लगेर त के हार्नु, उज्यालोमा जाम्ला भनेको। नजिक त के नजिक हुने र, हे त्यहाँबाट फेरि एयरपोर्टबाट पनि टाइम लाग्छ घर पुग्नलाई।
हिँडेर फेरि
ए होइन होइन होइन, हामी त अनि कहाँ
जाने मान्छे आएकै
तपाईँ महेन्द्रनगर जाने हो, हामी पनि पुनर्वास जाने हो। अब पुग्ने पहिला धनगढी जानु पऱ्यो, त्यसपछि पुनर्वास जानु पऱ्यो। साथीहरू सबै गइसकेको छैन, खाली भइरहेको छ, धनगढीको मात्रै अड्किरहेको छ, अड्किरहेको, रिस उठिरहेको मलाई त।
पुनर्वास तपाईँको पुनर्वास कहाँ
म पुनर्वास आइबिआरडी।
अटो पायो भने
तपाईँ कता?
अनि पाउनु पर्ने
आइहाल्छ नि। त्यो घरबाट मान्छे बोलायो हुन्छ नि।
अब मान्छे बोलायो।
अब मान्छे त आउनु होला कि खोइ, मान्छेलाई पनि दिक्क लगाइसक्यो होला कतिखेर अब हुन्छ अब हुन्छ भनेर भन्दा भन्दा दिक्क लगाइसक्यो होला, मान्छेलाई पनि झ्याउ लगाइसक्यो होला। मान्छेलाई त भनिराखेको छौँ, अब के गर्नु गाह्रो।
तपाईँको त अब फेरि आइपुगेको बाटो ठिकै छ, राम्रो छ।
बाटो
पहिला पहिला जस्तो भइहाल्यो, त्यस्तो गाह्रो हुन्छ।
यता हाई भन्नु नि त एकचोटि। हाम्रो यहाँ गफ गर्दैछौँ साथीहरू। धनगढी आयो, धनगढी। यहाँ हेरेर सब कुदेको, ल हेर ल धनगढी हेर, ल ल ल खुसी भएको हेर सबजना। ल पालो ल है, फाइनल है, फाइनल साथीहरू, ल है धनगढी है। अब बल्ल धनगढी भनेर भयो, अनि सबजना हाँसेर कुदिरहेको छन् कि मलाई हाँसो लाग्यो। आफ्नै गाउँ फर्किआए। 6-7 महिनापछि घर आउँदाखेरि पनि यति धेरै खुसी छु म। तर अहिले चाहिँ यहाँ लाइट बलेको भएर उज्यालो देखेको छ, तर रात परिसक्यो साथीहरू, रात परिसक्यो। 4 बजेको टिकट काटेको, अहिले 8:30 बजे आइपुगेका छौँ। अनि बाहिर चाहिँ बाबु आउनु भएको छ होला सायद मलाई लिनलाई, म बाबुलाई फोन गरिहाल्छु अब चाहिँ। अनि त्यही हो साथीहरू है त। अनि अब एकैचोटि म हजुरलाई घर गएपछि मात्रै भेट्छु ल, घर गएपछि देखाउँछु अरू कुराहरू है। बाबु हाई भन्नु बाबु।
कालो र कालो।
यतापट्टि हुनुहुन्छ मम्मी, मम्मी हेलो। बाबालाई पनि देखाउँछु, यतापट्टि हुनुहुन्छ बाबा, बाबा हेलो बाबा। अनि यतापट्टि हुनुहुन्छ कान्छो बाबु। कालो कालो आहा अलि अँधेरो भएको भएर, तर ठिक छ। घर आइसके साथीहरू, अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि यतापट्टि छ हाम्रो कता गयो डगी।
A few moments later.
साथीहरू म चाहिँ खानसाना खाएर फेरि यतातिर आइसकेँ, यता घरतिर माइती घरतिर आइसकेँ। अनि यतातिर मम्मीहरू सुतिसक्नु भएको थियो कि त्यति ढिलो भइसक्यो, मम्मी भाइ ऊ सुतिसक्नु भएको छ। अनि अब त्यही नै हो। अनि मलाई कुरिरहनु भएको रहेछ, अनि कुर्दा कुर्दै ढिलो भइहाल्यो। अनि नजिक भएपछि मनले पनि मान्दैन, अनि म भेट्न आइहालेँ। अनि आजको भ्लग चाहिँ म यहीँ गर्छु। मम्मीहरू पनि निन्द्रामा हुनुहुन्छ, त्यही भएर भोलि देखाउँछु उहाँहरूलाई चाहिँ। अनि जो जो लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यहीँ गर्छु। Bye bye guys, thank you for watching, love you all.